नमस्ते, म लोक तथा दोहोरी गायक विशाल रायमाझी। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा सर्वप्रथम साङ्गीतिक अभिवादन। चिसो चिसो मौसम छ, ज्यानको धेरै केयर गर्नुहोला। अनि पहिला पनि अलिअलि गाउँथेँ, त्यति खासै त होइन, अहिले पनि अब अलिअलि गाउने प्रयास गरेको छु। हाम्रो ऋतुजी एकदमै चर्चित गायिका, म पहिल्यैदेखि उहाँको फ्यान हो। उहाँले इन्द्रेणीमा गाउँदादेखि मैले एकदम फलो गरिरहेको थिएँ। आज उहाँसँग गाउने अवसर मिल्यो। यो अवसरको लागि, यो अवसर मिलाइदिने हाम्रो रामु सरलाई विशेष thank you so much.
नमस्कार अनि साङ्गीतिक अभिवादन। स्वदेश तथा विदेशबाट जहाँबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ सबैमा हृदयदेखि सम्मान अनि न्यानो अभिवादन, नमस्कार टक्राउन चाहन्छु। यहाँले सायद मैले यो साथीभाइ लाइभ दोहोरीमा धेरै नै पटक दोहोरी गाइसकेँ दाइको। पछिल्लो समयमा दाइको र मेरो सहकार्य बढिरहेको छ अगाडि, यहाँहरूले देखिरहनु भएको छ। र आज भने पहिलोपटक विशाल रायमाझी जीसँग भनौँ, अब के भनौँ होइन, दाइ हुनुहुन्छ कि भाइ हुनुहुन्छ थाहा भएन मलाई। जे भए पनि उहाँसँग आज पहिलोचोटि दोहोरी गाउने अवसर जुऱ्यो। आज उहाँको दोहोरी पनि म एकदमै हेर्थेँ, नक्कली भिनाजु भनेर उहाँको एकदमै धेरै हेर्थेँ पहिला। आज प्रत्यक्ष भेट भयो, गाउने अवसर जुऱ्यो, त्यसको लागि धेरै धेरै धन्यवाद रामु विजय दाई, त्यस्तै गरेर साथीभाइ लाइभ दोहोरी सम्पूर्ण परिवार। र आज खासै त्यति धेरै राम्रो त भएको छैन दोहोरी, उहाँले भनिसक्नुभयो, सोचे जस्तो भएन, के भयो के हो, पहिलो दोहोरी भएर हो कि उहाँको र मेरो अलि धेरै नजिक नभएर हो कि भन्ने पनि मलाई लागिरहेछ। र यही भन्न चाहन्छु, यहाँले माया गरिदिनु होला, अहिलेसम्म माया गरिदिनु भएको छ, दाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सुझाव सल्लाह दिनु होला। धन्यवाद।
थाहा छ मलाई राम्रा मान्छे अरूका नै हुन्छन्, थाहा छ मलाई राम्रा मान्छे अरूका नै हुन्छन्, साँचो कुरा गर्दा पनि गफलाए झैँ सुन्छन्। आधी खोलामा।
अहिलेसम्म पाकी छैन यो मनको देउता, अहिलेसम्म पाकी छैन यो मनको देउता, म जस्तीलाई राम्री भन्ने तिमी मात्रै एउटा।
ए हो र। हे अरू मलाई केही चाहिँदैन भने पुग्छ मेरी, अरू मलाई केही चाहिँदैन भने पुग्छ मेरी, भोलि पनि भेट्न आउँछु झल्को आउँदाखेरि। हो आधी खोलामा।
अब अन्त नजर लाउन मैले जानी जानी, अब अन्त नजर लाउन मैले जानी जानी, तिमी जस्तो मान्छे पाउनु मनी भाग्यमानी। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा,
हे निलो साडी निलो पोते निलो निलो चोली, निलो साडी निलो पोते निलो निलो चोली, हेरिरहेको छु ऋतु थापा कति राम्री होली। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ए ल्याइदिउँ कोसेली झिल्ली झोलामा, ल्याइदिउँ कोसेली झिल्ली झोलामा, ल्याइदिउँ कोसेली झिल्ली झोलामा, ल्याइदिउँ कोसेली झिल्ली झोलामा।
मैले पनि थाहा पाइरहेको छु यतै नजर द्याहो तिमीले, मैले पनि थाहा पाइरहेको छु यतै नजर द्याहो, गफाडी छौ भन्ने सुन्थे साँच्चै हो कि क्या हो? आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ल्याइदिउँ।
अरूका नै हुन्छन्, थाहा छ मलाई राम्रा मान्छे अरूका नै हुन्छन्, साँचो कुरा गर्दा पनि गफलाए झैँ सुन्छन्।
होला।
ओइ आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ए के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा।
अहिलेसम्म पाकी छैन यो मनको देउता, अहिलेसम्म पाकी छैन यो मनको देउता, म जस्तीलाई राम्री भन्ने तिमी मात्रै एउटा।
ए हो र।
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा।
ओइ पाउनलाई त पाइयो के रे फुललाई फुल भन्न, पाउनलाई त पाइयो के रे फुललाई फुल भन्न, यदि तिमीले चाह्यौ भने मन छ तिम्रै बन्न। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा। स्याबास।
तिम्रो मेरो मनै मिले चोखो माया लिम्ला मैले, तिम्रो मेरो मनै मिले चोखो माया लिम्ला, पहिलो भेटमै के भनौँ खै भोलि निदो दिम्ला।
आहा।
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा।
ओइ पहिलोचोटि मन परे कि यही हो ऋतु परी, पहिलोचोटि मन परे कि यही हो ऋतु परी, जुन दिनसम्म विश्वास लान्न हेर सङ्गत गरी। ओइ आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा। स्याबास।
म पनि त तिम्रै बन्थे तिमी मेरो बने, म पनि त तिम्रै बन्थे तिमी मेरो बने, यही दिलाको राजा होला मनै मिल्यो भने।
आहा।
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा।
ओइ ऋतु तिमीले गीत गाउँदा कान थापेर सुन्थे, ऋतु तिमीले गीत गाउँदा कान थापेर सुन्थे, इन्द्रेणीमा तिमीलाई देख्दा कति खुसी हुन्थे।
होला।
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा।
तिम्रै गीत सुनेर टोलाउने गर्थे। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
ओइ तिमी भेट्न आउली भनी तिम्रै भर परे, तिमी भेट्न आउली भनी तिम्रै भर परे, तिमी विदेश भएको बेला एसएमएस नि गरे। ओइ आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा,
अहिले होला। फेरि कहिले फर्केला र बगी जाने खोला, फेरि कहिले फर्केला र बगी जाने खोला, पहिल्यै भेट भएको भए लभ पर्ने थियो होला। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
ओइ रेखा जस्तै काली होइन तिमी जस्तै गोरी, रेखा जस्तै काली होइन तिमी जस्तै गोरी, पोहोरै बेभएको भए अहिले पाउँथ्यौ छोरी।
हजुर।
ओइ आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा।
मनको कुरा भन्छु म त मान्दिन क्या सरम, मनको कुरा भन्छु म त मान्दिन क्या सरम, अझै पनि के भा छ र मन मिले बेगरम। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
हे तिम्रो मेरो बेको दिन काट्नु पर्छ बोके, खसी पनि हो दुईटा।
बोका।
तिम्रो मेरो बेको दिन काट्नु पर्छ बोके, तिम्रो उत्तर के आउने हो मेरो उत्तर ओके। आधी खोलामा, आधी खोलामा,
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा।
पछि गएर थाहा पाएपछि हुन्छ खल्ली बल्ली, पछि गएर थाहा पाएपछि हुन्छ खल्ली बल्ली, तिम्रो माया अन्तै छ कि डर लागेको छ अलि।
यस यस।
आहा, सही हो।
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
ओइ मनको कुरा भनिदिइहाले छैन ढाँट्ने बानी, मनको कुरा भनिदिइहाले छैन ढाँट्ने बानी, अन्त कतै लप्पर्या भए गाईकै मासु खाने।
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा।
स्याबास।
एउटीसँग लपरे नि अर्की केटी लान्छन्,
केटाहरू त्यस्तै हुन्छन्, तर म त्यस्तो छैन।
एउटीसँग लपरे नि अर्की केटी लान्छन्, अचेलका केटाहरू झुटो कसम खान्छन्।
ठाउँ रहँदै त्यति नै जान्छन्। आहा
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा।
ओइ झुटो कसम खाँदिन म सत्य बोलिहिँड्छु, झुटो कसम खाँदिन म सत्य बोलिहिँड्छु, यदि छाती चिर्छौ भने हाँसी हाँसी दिन्छु।
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा।
आज छुटी गएपछि गाह्रो हुन्छ भोलि, आज छुटी गएपछि गाह्रो हुन्छ भोलि, भोभो धेरै नगर क्या लोकाचारी बोली। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा।
हे अरू मलाई केही चाहिँदैन बने पुग्छ मेरी, अरू मलाई केही चाहिँदैन बने पुग्छ मेरी, भोलि पनि भेट्न आउँछु झल्को आउँदाखेरि।
आधी खोलामा,
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा,
के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा।
चोखो माया छुट्यो भने हिँड्छु होला मरी पल पल, चोखो माया छुट्यो भने हिँड्छु होला मरी, नक्कलेलाई झ्याप्पै विश्वास गरौँ कसो गरी। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा।
ओइ रात दिन सँगै भइन्छ नजिकबाटै चिन, रात दिन सँगै भइन्छ नजिकबाटै चिन, यदि विश्वास लाउन्न भनी कुइन्द्र दिमै हिन।
आहा आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा।
हाँस्दा हाँस्दै बोल्दा बोल्दै झ्याप्पै मन हाँस्दा हाँस्दै बोल्दा बोल्दै झ्याप्पै मन छुन्छन्, झन् रोदीका साउहरूको त धेरै गर्लफ्रेन्ड हुन्छन्।
आइच।
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
ओइ खिमासँग खबर पुऱ्याइ बसेको थिएँ कुरी। तिमी विदेश हुँदा क्या खिमा रोकासँग, खिमासँग खबर पुऱ्याइ बसेको थिएँ कुरी, आउने जाने धेरै थिए मन परे कि लुरी।
होला।
ओइ आधी खोलामा, आधी खोलामा, ओइ आधी खोलामा, आधी खोलामा, ओइ आधी खोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा।
तिमीसँगै भेट हुनलाई यहाँसम्म झर्या, तिमीसँगै भेट हुनलाई यहाँसम्म झर्या, थोरै थोरै शङ्का लाग्यो नत्र मन पर्या।
हो र?
आहा,
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
ओइ यो जाडोमा तिमी भए हुन्छ गरम गरम, गरम गरम भन्छ
आहा, गरम गरम
गर्मी।
घाम के यस्तो गर्मी।
गर्मी।
यो जाडोमा तिमी भए हुन्छ गरम गरम, शङ्काको बिउ झिकम अब मायाको बिउ छरम।
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा।
है अब अन्त नजर लाउन मैले जानी जानी, अब अन्त नजर लाउन मैले जानी जानी, तिमी जस्तो मान्छे पाउनु मनी भाग्यमानी। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली।
ओइ बाबुआमालाई फोन गरेर गर्छु आजै कुरा, बाबुआमालाई फोन गरेर गर्छु आजै कुरा, पहिलेदेखि देख्या सपना भयो आज पुरा। हो आधी खोलामा, ओइ
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली बिर्नी झोलामा, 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 के ल्याइदिउँ कोसेली बिर्नी झोलामा। के ल्याइदिउँ कोसेली भिर्ने झोलामा। विशाल सरले ऋतुलाई, ऋतुले विशाललाई के के ल्याइदिनुहुन्छ त्यो चाहिँ अब यो दोहोरी हेरेर थाहा पाइसक्नुभयो। माया प्रेम गाँस्ने कुरा भइसक्यो उहाँहरूको दोहोरी बात है। धेरै धेरै धन्यवाद दिन चाहन्छु, निकै मिठो दोहोरी गम्सा गम्सी गरिदिनु भयो।
बिजी व्यस्तताको कारण पनि मेरो र हाम्रो साथीभाइ लाइभ दोहोरीको निमन्त्रणालाई स्वीकार गरी आएर रमाइलो दोहोरी घनश्याम गरिदिनु भएकोमा गायिका ऋतु थापालाई विशेष धन्यवाद र हाम्रो विशाल सर हुनुहुन्छ, विशाल सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँ अर्को पहिलाको एपिसोडमा पनि भनिसकेको छु, क्विन रदी क्लबका सञ्चालक हुनुहुन्छ। यदि तपाईँहरू रमाइलो गर्न इन्जोय गर्न चाहनुहुन्छ भने दरबार मार्गमा हुन्छ, त्यहाँ आउन सक्नुहुनेछ। र हाम्रो कार्यक्रमको लागि केही भनिदिन
नमस्ते, म लोक तथा दोहोरी गायक विशाल रायमाझी। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा सर्वप्रथम साङ्गीतिक अभिवादन। चिसो चिसो मौसम छ, ज्यानको धेरै केयर गर्नुहोला। अनि पहिला पनि अलिअलि गाउँथेँ, त्यति खासै त होइन, अहिले पनि अब अलिअलि गाउने प्रयास गरेको छु। हाम्रो ऋतुजी एकदमै चर्चित गायिका, म पहिल्यैदेखि उहाँको फ्यान हो। उहाँले इन्द्रेणीमा गाउँदादेखि मैले एकदम फलो गरिरहेको थिएँ। आज उहाँसँग गाउने अवसर मिल्यो। यो अवसरको लागि, यो अवसर मिलाइदिने हाम्रो रामु सरलाई विशेष thank you so much.
ऋतुजीलाई पनि हाम्रो साथीभाइ लाइभ दोहोरीको लागि केही बोलिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार अनि साङ्गीतिक अभिवादन। स्वदेश तथा विदेशबाट जहाँबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ सबैमा हृदयदेखि सम्मान अनि न्यानो अभिवादन, नमस्कार टक्राउन चाहन्छु। यहाँले सायद मैले यो साथीभाइ लाइभ दोहोरीमा धेरै नै पटक दोहोरी गाइसकेँ दाइको। पछिल्लो समयमा दाइको र मेरो सहकार्य बढिरहेको छ अगाडि, यहाँहरूले देखिरहनु भएको छ। र आज भने पहिलोपटक विशाल रायमाझी जीसँग भनौँ, अब के भनौँ होइन, दाइ हुनुहुन्छ कि भाइ हुनुहुन्छ थाहा भएन मलाई। जे भए पनि उहाँसँग आज पहिलोचोटि दोहोरी गाउने अवसर जुर्यो। आज उहाँको दोहोरी पनि म एकदमै हेर्थेँ, नक्कली भिनाजु भनेर उहाँको एकदमै धेरै हेर्थेँ पहिला। आज प्रत्यक्ष भेट भयो, गाउने अवसर जुर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद रामु विजय दाई, त्यस्तै गरेर साथीभाइ लाइभ दोहोरी सम्पूर्ण परिवार। र आज खासै त्यति धेरै राम्रो त भएको छैन दोहोरी, उहाँले भनिसक्नुभयो, सोचे जस्तो भएन, के भयो के हो, पहिले दोहोरी भएर हो कि उहाँको र मेरो अलि धेरै नजिक नभएर हो कि भन्ने पनि मलाई लागिरहेछ। र यही भन्न चाहन्छु, यहाँहरूले माया गरिदिनु होला, अहिलेसम्म माया गरिदिनु भएको छ, दाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सुझाव सल्लाह दिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो ऋतु बहिनी अनि विशाल सरलाई। फेरि पनि उहाँहरू दुवैजनाले भन्नुभयो कि राम्रो भएन, राम्रो भएन, त्यो हाम्रो दर्शक श्रोताहरूले चाहिँ मूल्याङ्कन गर्ने कुरा हुन्छ। पक्कै पनि राम्रो छ कि नराम्रो हुन्छ भन्ने कुरा तल त्यहाँ कमेन्ट दिए हुन्छ नि, त्यसमा कमेन्ट लेख्नुहुनेछ। कमेन्ट पढिसकेपछि राम्रो गऱ्यौँ कि नराम्रो भन्ने कुरा त्यतिखेर थाहा पाउनुहुनेछ। उहाँहरूले आफैले आफ्नो मूल्याङ्कन गर्नुभयो क्या। राम्रो राम्रो मान्छेहरूले कहिले पनि म राम्रो छु भन्दैन अरे। उहाँहरू दुवैजना मान्छेमा पनि एकदम राम्रो हुनुहुन्छ, ह्यान्डसम र ब्युटिफुल हुनुहुन्छ होइन। धेरै कुरा नबोलाउँ र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो मादल बजाउने साथीहरू हुनुहुन्छ, बाँसुरी फुक्ने सबैजनालाई विशेष विशेष धन्यवाद। हाम्रो मुसु मुसु हाँस्नु भएको छ, एकदम मोटो हुनुहुन्छ, उहाँले पनि राम्रो दोहोरी गाइसक्नु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो प्रकाश भाइलाई पनि विशेष विशेष धन्यवाद दिँदै आजको दोहोरीबाट हामी बिदा चाहन्छौँ। फेरि पनि रमाइलो रमाइलो दोहोरीहरू हेर्नको लागि सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला। धन्यवाद।